Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी क्लास 8को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ कोअर्डिनेट्स भन्ने च्याप्टर पढाइरहेको थिएँ, जसमा हामीले डिस्टेन्स बिट्विन टु पोइन्ट्स भन्ने टपिकको बारेमा छलफल गरिरहेको थियौँ है। यसमा चाहिँ मैले एक्सर्साइज सल्भ गराउँदै थिएँ तपाईँहरूलाई। क्वेसन नम्बर 1, 2, 3, 4 सकियो, 5को क्वेसन नम्बर ए र बी सकियो। अब हामी बाँकी रहेको सल्भ गर्छौँ है। ल सुरु गरौँ क्वेसन नम्बर सीदेखि। के भन्दैछ भन्दाखेरि show that the points A 2 comma -2 अनि यो बी हो, B 8 comma 4, C 5 comma 7 and D -1 comma 1 are the vertices of a rectangle ABCD भनेर भनेको छ है। रेक्टेङ्गलको भर्टिसेस हो भनेर देखाऊ भन्छ है। अब पहिला सुरुमा what is rectangle बुझ्नु पर्यो। के हो त रेक्टेङ्गल भनेको? रेक्टेङ्गल भनेको यस्तो खालको प्यारालेलोग्राम हो जसको के हुन्छ, एङ्गलहरू सबै चारवटा एङ्गल 90 डिग्री, अपोजिट साइडहरू इक्वल है र डायगोनल्स इक्वल हुन्छ। यस्तोलाई हामीले रेक्टेङ्गल भनेर भन्ने गरिन्छ है। अपोजिट साइड्सहरू चारवटै साइड्सहरू, यही केसमा चारवटा साइडहरू इक्वल भयो भने स्क्वायर, दुईवटा दुईवटा साइडहरू अपोजिट अपोजिट साइडहरू मात्र इक्वल भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भनिन्छ, त्यसलाई चाहिँ रेक्टेङ्गल भनिन्छ है। भनेपछि यो भर्टिसेसहरू रेक्टेङ्गलको भर्टिसेस हो भनेर प्रुभ गर्नको लागि हामीले अब के गर्नुपर्ने रहेछ भन्ने कुरा बुझिसक्नुभयो होला सायद तपाईँहरूले। मैले जस्तै यसलाई ए भने 2 कमा -2, अनि यसलाई बी भने 8 कमा 4, यसलाई सी भने 5 कमा 7, यसलाई डी भने -1 कमा 1 है। अब are the vertices of a rectangle, रेक्टेङ्गलको vertices हो देखाउनुहोस् भनेर भन्नको लागि चाहिँ मैले के देखाउनु पर्यो, योवाला चिज इक्वल्स टु योवाला लाइन इक्वल देखाउनु पर्यो यो दुइटालाई। भने पछाडि एउटा कुरा AB is equals to DC देखाउनु पर्यो। अर्को कुरा चाहिँ योवाला साइड is equals to योवाला side भनेर देखाउनु पर्यो। भन्नुको अर्थ के हो, BC is equals to AD देखाउनु पर्यो। र अर्को चाहिँ मैले के देखाउनु पर्यो, अर्को भनेको योवाला डायगोनल, यसलाई डायगोनल भन्छ है, यो त बुझ्नुहुन्छ नि, डायगोनल र यो डायगोनल, यो दुईवटा डायगोनलहरू इक्वल छन् भनेर देखाउनु पर्यो। भन्नुको अर्थ AC is equals to BD भनेर देखाउनु पर्यो है। यति देखाइयो भने चाहिँ हामीले ल यो चाहिँ रेक्टेङ्गलकै हो भनेर भन्न सकिन्छ है। ल सुरु गरौँ। यहाँनिर मैले के भने भन्दाखेरि सुरुमा चाहिँ using distance formula for AB, A and B, A र बी को लागि मैले डिस्टेन्स फर्मुला युज गरेँ भने के हुन्छ त, एबी को डिस्टेन्स कति आउने भयो, अन्डर रुटभित्र 8 माइनस 2 को स्क्वायर प्लस 4 माइनस माइनस 2 को स्क्वायर, यो भनेको 6 स्क्वायर प्लस 6 स्क्वायर, 6 छका 36 भने पछाडि 6 स्क्वायर यहाँ भयो, त्यहाँबाट पनि 6 भयो, यो भनेको कति आयो, 6 रुट 2 आयो। एबी पछाडि अर्को हामीलाई के देखाउनु छ, एबी र डिसी इक्वल देखाउनु छ। भने पछाडि मैले के गर्ने भएँ त, अब डिसीको डिस्टेन्स निकाल्ने भएँ। डिसीको डिस्टेन्स होइन, डिसीको लेन्थ है। ल यो भयो DNC, DC is equals to under रुटभित्र राखेर डी र सीको है, पोइन्ट डी र सी, डी र सी भनेको 5 माइनस माइनस 1 स्क्वायर प्लस 7 माइनस 1 को स्क्वायर, यो भनेको कति आयो, अन्डर रुटभित्र 6 स्क्वायर प्लस 6 स्क्वायर, यो भनेको चाहिँ कति आयो त, अन्डर रुट 6 स्क्वायर टाइम्स 2 भनेको 6 रुट 2, 6 रुट 2 चाहिँ हाम्रो एन्सर आयो। ल, अब हेर्नुहोस् त, एउटा कन्डिसन चाहिँ मिट भयो, यो सकियो। अब बिसी र एडीको कुरा गरौँ। युजिङ डिसी र एडी, ए होइन, एसी र बिडी हो, बिसी र एडी। बिसीको लागि जाउँ त्यसो भए। बिएनसी, बी र सीको लागि बिसी भनेको कति आउने भयो? बिसी भनेको या 11 माइनस 7को स्क्वायर प्लस 4 माइनस 8को स्क्वायर। यो भनेको under root 4 square plus minus 4को square. यो भनेको 4 चौको 16, 16 दुना 32, 32 भयो। अनि यो भनेको चाहिँ 16 भनेको 4 चौको भनेपछि 4 स्क्वायर टाइम्स 2 भनेपछि 4 आयो बाहिर, बाँकी रह्यो 2 है। ल, यो भयो युनिट्स, युनिट्स लेख्न नबिर्सिने। अनि बिसी पछाडि हामीलाई अर्को के चाहिएको छ? बी र सी, ए र डी है। Using distance formula for A and D, A र डीको डिस्टेन्स फर्मुला युज गर्ने। ल, ए अनि डीको लागि है। यो भनेको के हुने भयो त? यो भनेको आउने भयो AD is equals to under रुटभित्र राखेर 3 माइनस ओ ए बिसीको त पोइन्ट्सहरू त यो थिएन। बिसी भनेको त 5 माइनस 8 भयो एउटा, अनि 7 माइनस 4 भयो अर्को। 7 माइनस 4, 7 माइनस 4 भने पछाडि 5 माइनस 8 भनेको 3को स्क्वायर 9, 7 माइनस 4 भनेको 3को स्क्वायर 9, 9 प्लस 9 18 भनेको 3 रुट 2, 3 रुट 2 पो आयो है। माथिको क्वेसन पो आएछ। युनिट्स अर्को यो माथिको हेरौँ त। डिसी, डी र सीमा चाहिँ 1 1 र 7, यो ठिक छ। ल, यो चाहिँ ठिक छ, यो पनि ठिक छ। योभन्दा माथिको 8 2 2, यो पनि ठिक छ। ल, अब चाहिँ ठिक छ। अनि यो है, ए र डीकोमा चाहिँ के के भयो? थ्रीवाला त होइन यो त। 2 minus minus 1 plus minus 2 minus 1। यो भनेको यसको स्क्वायर, यसको पनि स्क्वायर। यो भनेको अन्डर रुटभित्र थ्रीको स्क्वायर प्लस माइनस थ्रीको स्क्वायर। यो भनेको 3 रुट 2 आउँछ र यो ठिक छ है। यहाँ युनिट्स लेख्नु। अब यसबाट चाहिँ के देखियो भन्दा एडी र बिसी इक्वल छ भन्ने पनि देखियो, यो पनि मिल्यो। अब एसी र बिडीको लागि जाउँ है। Now using distance formula for AC and BD. For ANC, पहिला एसीको निकालौँ। एसी भनेको कति आउने भयो? एसी है, एसी भनेको 2 minus 5 comma minus 2 minus 7, यसको स्क्वायर प्लस यसको स्क्वायर। 2 माइनस 5 भनेको छ है। 2 minus 5, 2 minus 5 भनेपछि माइनस थ्रीको स्क्वायर, माइनस थ्रीको स्क्वायर प्लस माइनस नाइनको स्क्वायर। यो भनेको 9 9 81 र यो 9 भनेको 90, 90, 90 भनेको कति हो? 3 रुट 10 हो। ल, ठिक छ है, यो भयो। अब एसी पछाडि हामीलाई अर्को बिडी हो, बिडी निकाल्नु पर्ने है। Using distance formula for BD. Formula for B and D, B र डीको लागि डिस्टेन्स फर्मुला लगाउनु पर्दाखेरि के आउने भयो त? बी र डीको डिस्टेन्स फर्मुला लगाउँदाखेरि BD is equals to under रुटभित्र राखेर minus 1 minus 8 minus 1 minus 8को square plus 1 minus 4को square. यो भनेको कति आयो? माइनस 9 स्क्वायर प्लस माइनस थ्रीको स्क्वायर। यो भनेको 9 9 81 प्लस 9 इजिकल्स टु 90 इजिकल्स टु 3 3 9 टाइम्स 10 भनेको 90 भनेपछि 3 रुट 10। ल, यहाँबाट के देखियो भन्दाखेरि हाम्रो यो तिनटै कन्डिसनहरू म्याच भयो। के भन्न सकियो त हामीले? The opposite sides कुन कुन हो? अपोजिट साइड भनेको एभी एन्ड सिडी एन्ड अर्को थियो AC and BD are equal and the diagonals AC and BD are also equal. So the given vertices are the vertices of rectangle भन्ने सकाइदिने है। ल, सकियो। अब हामी जाउँ यसको नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर, यहाँ बिचमा ग्याप भएछ, क्वेसन नम्बर 4 यहाँ रहेछ। ल, यो क्वेसन नम्बर 5 कहाँ गयो? ल, यहाँ हामीले क्वेसन नम्बर 5 गऱ्यौँ है, भने पछाडि यो दुइटा ग्याप भएछ। ल, ठिक छ। क्वेसन नम्बर अब हामी 5 को सिडीमा जाउँ है। 5 को डी, 5 को डीमा चाहिँ के भनेको छ? So that the points P 1 comma 1, Q 4 comma 4, R 4 comma 8 and S 1 comma 5 are the vertices of parallelogram. अब प्यारालेलोग्रामको चाहिँ हामीलाई यिनीहरू प्यारालेलोग्रामको भर्टिसेसहरू हो देखाऊ भन्छ। यसलाई चाहिँ हामीले अब कसरी देखाउन सकिन्छ होला त? ल हेर्नुहोस् है, कुनै पनि एउटा प्यारालेलोग्राममा के हुन्छ भन्दा तपाईँहरूले चाहिँ अहिले स्लोप पढिसक्नु भएको छैन है, र एङ्गलको कन्सेप्टहरू पनि त्यति साह्रो भइसकेको हुँदैन। त्यही भएर हामीले चाहिँ क्लास 8मा पढ्दाखेरि चाहिँ यसको अपोजिट साइड्सहरू इक्वल हुन्छ भनेर प्रुभ गऱ्यौँ भने त्यसले नै हामीलाई यिनीहरू चाहिँ प्यारालेलोग्रामको भर्टिसेस हो भन्ने कुरा दिन्छ है। पी, क्यू, आर र एस, 1 comma 1, Q 4 comma 4, यो 4 कमा 8 र अर्को 1 कमा 5। ल, पिक्युआरएस नै थियो नि होइन? पिक्युआरएस। अब यसको लागि हामीले के गर्छौँ? अपोजिट साइडहरू इक्वल मात्र देखाउँछौँ है। यहाँदेखि यो वाला लाइन र यो वाला लाइनको डिस्टेन्स इक्वल हुनु पर्यो एउटा कुरा। अर्को चाहिँ यो वाला लाइन र यो वाला लाइन, यो दुईटा साइडको इक्वल हुनु पर्यो। त्यसको लागि मैले के गर्ने भएँ त? युजिङ डिस्टेन्स फर्मुला फर के को लागि डिस्टेन्स फर्मुला लगाउनु लागेको हो? पी एन्ड क्यूको लागि। पी र क्यूको लागि डिस्टेन्स फर्मुला लगाउनु पर्दाखेरि यहाँ के भयो त? पिक्यू भनेको आयो अन्डर रुटभित्र 4 minus 1 square plus 4 minus 1 square, यो भनेको अन्डर रुटभित्र 3 स्क्वायर प्लस 3 स्क्वायर, दुईवटा थ्री स्क्वायर भनेको 2 टाइम्स 3 स्क्वायर भनेको 3 रुट 2 है, एउटा भयो। पिक्यू पछाडि अब हामीले अर्को त्यसलाई इक्वल देखाउनु पर्ने योसँग हो, आरएस निकालौँ है त। Using distance formula for R and S, RS भनेको कति आयो? अन्डर रुटभित्र राखेर आर र एस होइन त, भनेपछि 4 माइनस 1, 4 माइनस 1 को स्क्वायर प्लस 8 माइनस 5 को स्क्वायर, यो भनेको कति आयो? अन्डर रुटभित्र 3 स्क्वायर प्लस 3 स्क्वायर, यो दुईवटा 3 स्क्वायर भनेको 2 टाइम्स 3 स्क्वायर हो, यो भनेको 3 रुट 2 हो। ल, अब यो वाला भयो, यो वाला र यो वाला भयो। अब अर्को वाला भनेको पिएस र क्युआरको लागि है। युजिङ डिस्टेन्स फर्मुला फर के को लागि? पिएस को लागि। पिएस भनेको कति आउने भयो त? अन्डर रुटभित्र राखेर पिएस है, पिएस भने पछाडि पी र 1 माइनस 1 को स्क्वायर प्लस 5 माइनस 1 को स्क्वायर भनेको अन्डर रुट 4 को स्क्वायर भनेको 4 युनिट्स। यहाँ युनिट्स लेख्न नबिर्सिनु होला है, युनिट्स। ल, यो भइसके पछाडि अब हामीले अर्को के को निकाल्नु पर्यो? पिएस पछाडि क्युआर। क्युआरको लागि चाहिँ QR, using distance formula for QR। Formula for QR, क्युआरको लागि हामीले डिस्टेन्स फर्मुला युज गऱ्यौँ भने यो भनेको के आउने भयो त? QR is equals to under root R र क्यू है। भने पछाडि 4 माइनस 4 को स्क्वायर कमा होइन, कमा होइन, प्लस हो, 8 माइनस 4 को स्क्वायर। यो भनेको कति आयो? 0 प्लस 4 को स्क्वायर इक्वल्स टु 4 युनिट्स है। अब यहाँबाट के देखियो भन्दाखेरि the opposite sides, POSIT, opposite sides कुन कुन थियो? अपोजिट साइड्सहरू एउटा थियो PQ र RS, PQ and RS, and अर्को कुन थियो? क्युआर र पिएस, क्युआर र पिएस है। QR and PS are equal, यो दुइटाहरू इक्वल छ। यो यहाँ देखाऊँ है, यसरी नै देखाउँ। Are equal, so the given vertices are the vertices of के को भर्टिसेस हो भनेर भन्न सकियो त? Are the vertices of parallelogram। ल, यो पनि भइहाल्यो है। अब क्वेसन नम्बर ईतिर जाउँ त। ईतिर चाहिँ के भनेको छ? स्क्वायरको कुरा गरेको छ। क्वेसन नम्बर ई है। क्वेसन नम्बर ईमा चाहिँ हामीलाई so that the points A 3, 1, B 8, 1 अनि C 8, 6 and D 3, 6 are the vertices of square। स्क्वायरको vertices हो प्रुभ गर भन्छ। यसको लागि पनि हामीले त्यस्तै एउटा स्क्वायर चाहिँ बनाउँछौँ पहिला। यो भयो स्क्वायर। र अब स्क्वायरको खासियत चाहिँ के हो भन्दाखेरि स्क्वायरमा चारवटै साइडहरू इक्वल हुन्छ र यसको डायगोनलहरू इक्वल हुन्छ। हेर्नुहोस् है, स्क्वायर भनेको एउटा रोम्बस जस्तै हो, तर रोम्बसमा डायगोनल इक्वल हुँदैन, जबकि स्क्वायरमा चाहिँ डायगोनल इक्वल हुन्छ। रोम्बस र स्क्वायर छुट्याउने तरिका त्यही एउटा मात्रै हो है। स्क्वायरको चाहिँ दुइटै डायगोनल इक्वल हुन्छ भने रोम्बसको डायगोनलहरू इक्वल हुँदैन। डायगोनल भनेको यो अपोजिट एङ्गलहरूलाई जोइन गर्ने लाइनलाई हामीले डायगोनल भन्छौँ है। ल, यो भयो। अब हामीले के के गर्नु पर्यो त? पहिलो कुरा त AB is equals to BC is equals to CD is equals to AD देखाउनु पर्यो। त्यस पछाडि यसको डायगोनल पनि इक्वल देखाउनु पर्छ स्क्वायर हुनको लागि। भनेपछि AC is equals to BD भनेर पनि देखाउनु पर्यो है। ल, पहिला सुरुमा एबी निकालौँ त। Using distance formula for, हामीले के को लागि डिस्टेन्स फर्मुला लगाउन लागेको हो त अहिले? Distance formula for AB, एबीको लागि है। एबीमा डिस्टेन्स फर्मुला लगाउनु पर्दाखेरि एबी भनेको के देखियो? अन्डर रुट 8 माइनस 3 को स्क्वायर प्लस 1 माइनस 1 को स्क्वायर, यो भनेको अन्डर रुट 5 को स्क्वायर, यो भनेको 5 है। अनि त्यस पछाडि BC, using distance formula for BC। ल, अब बिसीको लागि है, फर बिसी यो भनेको BC is equals to under रुटभित्र 8 minus 8 को स्क्वायर माइनस 6 माइनस 1 को स्क्वायर, माइनस होइन प्लस हो। यो भनेको अन्डर रुट 5 को स्क्वायर भनेको 5 युनिट्स।
अनि त्यस पछाडि अर्को छ बिसी पछाडि सिडीको निकाल्नु पर्यो है। Using distance formula for formula के को लागि? फर बिसी पछाडि सिडी। सिडी यो भनेको कति आयो? अन्डर रुटभित्र 8 माइनस 3को स्क्वायर प्लस 6 माइनस 6को स्क्वायर is equals to root 5को square भनेको 5 युनिट्स। अनि त्यस पछाडि सिडी पछाडि डिए, डिएको लागि है, डिएको लागि using distance formula for DA, डिएको लागि चाहिँ डिए भनेको आयो 6 माइनस 3 माइनस 3 र 6 माइनस 1, 3 माइनस 3को स्क्वायर प्लस 6 माइनस 1को स्क्वायर। यो भनेको कति आयो? 0 प्लस 6 माइनस 1 भनेको 5 स्क्वायर इक्वल्स टु 5 युनिट्स। अब यहाँबाट हामीले के देख्न सकियो? चारवटा साइड इक्वल रहेछ भनेर त देख्न सकियो। अब डायगोनलको लागि जाउँ, एसी अनि बिडी है। अब using distance formula for AC, distance formula for AC, एसीको लागि डिस्टेन्स फर्मुला लगाइयो भने यो भनेको कति आयो? AC is equals to under रुटभित्र एसीको कुरा छ है। एसी भन्ने बित्तिकै यो भनेको त 8 माइनस 3 को स्क्वायर प्लस 6 माइनस 1को स्क्वायर, यो भनेको 8 माइनस 3 भनेको 5को स्क्वायर प्लस 5को स्क्वायर इक्वल्स टु 5 रुट 2। अनि अर्को चाहिँ के छ? Using distance formula for BD, BD यो भनेको कति आयो? BD is equals to BD, BD भनेको आयो 3 माइनस 8को स्क्वायर प्लस 6 माइनस 1को स्क्वायर। यो भनेको कति आयो? Under root minus 5 square plus 5 square, 5 5 भनेपछि 25 50, 50 भनेको 5 रुट 2। यहाँबाट हामीले के देख्न सकिन्छ त? All the sides are, all the साइड्समा फेरि साइड्सहरू कुन कुन पर्यो? AB equals to BC is equals to CD is equals to DA are equal and the diagonals AC is equals to AC कुनसँग? BD सँग, BD are also equal. So the given vertices are vertices of के को vertices हो? स्क्वायरको। ल यो गर्ने यति सँगसँगै आजको सेसन पनि यहीँ समाप्त हुन्छ। हामी भन्दा नेक्स्ट सेसनमा फेरि पनि भेट्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरूले चाहिँ अब आज पढेको कुराहरूलाई पढ्नु पऱ्यो है। र यसको की डिफ्रेन्सहरू जस्तै हामीले यो भर्खर भन्यौँ नि स्क्वायरको, प्यारलेलोग्रामको, यिनीहरूको प्रपर्टिजहरू चाहिँ याद गर्नु पऱ्यो है। यो प्रब्लम सल्भ गर्नको लागि यिनीहरूको प्रपर्टिजहरू चाहिँ याद गर्नुपर्छ। अनि त्यस पछाडि त सकिहालिन्छ नि, डिस्टेन्स फर्मुला त भइहाल्छ, त्यति भयो भने सकिन्छ है। ल त्यो कुराहरू हेर्नु होला। अनि नेक्स्ट सिरिजमा आउँदाखेरि चाहिँ तपाईँहरूले रोम्बस र इक्विल्याटरल ट्रायङ्गलको चाहिँ केही प्रपर्टीहरू पढेर आउनु होला है। ल यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।